आज गत अस्ति सोमबारदेखिको हामीले एउटा धरना थालेको थियौँ है, जुन एउटा तपाईँहरूलाई विदित गराइरहेको थियौँ है। र आज आएर फेरि हिजो अचानक हामीलाई माथिबाट प्रशासनबाट है आइसी र एसपीले बोलाउनु भएको थियो र सँगै डिएमसँग पनि बात हुँदाखेरि उहाँहरूको आदेशअनुसार चाहिँ है हामीले यो धरना चाहिँ उठाएका छौँ। किन भन्दाखेरि अहिले माध्यमिक नानीहरूको माध्यमिक इक्जाम चलिरहेको छ र त्यो माध्यमिकलाई कुनै पनि एउटा नानीहरूको हामी पनि भविष्यसँग खेलबाड नगर्ने हिसाबले नै आज हामीले सही सल्लाह लिएर चाहिँ आज हामीले फेरि यो धरना केही दिनको लागि स्थगित गरेका छौँ। र फेरि पनि हामीले यही पक्ष बार बार हामी के कुरा गरिरहेको छौँ भन्दाखेरि तपाईँहरूको हामी यो जुन एउटा लेप्चा जातिमा सङ्कट आएको छ है, अन्यलता देखिरहेको छ, त्यसमा हामीले कसैलाई पनि पक्ष लिएर कसैको पक्ष नलिकन हामी एउटा सिङ्गो एउटा लेप्चा, हामी एउटा मनभित्रबाट एउटा लेप्चा जाति भएर चाहिँ हामीले एक आपसको मतभेदलाई भुलेर एकअर्कामा टेबलमा आएर उनीहरूको जुन एउटा उयो छ त्यो नेगोसिएट होस् भन्ने चाहेको मात्रै हौँ हामीले है। र यसलाई हामीले जति सक्दो हामी पहल गर्नेको लागि चाहिँ हामीले यो धरनाहरू पनि हामीले प्रदर्शन गरिरहेको छौँ। र फेरि पनि भविष्यभन्दा पनि यो अनिश्चितकाल हामीले एक दुई दिनको लागि स्थगित गरेका छौँ र हामी यो फेरि नानीहरूको जस्तो एक्जाम सकिन्छ त्यस्तै चाहिँ हामी फेरि यो धरना सुरु गर्नेछौँ। सोमबारदेखिको हामीले एउटा धरना थालेको थियौँ है, जुन एउटा तपाईँहरूलाई विदित गराइरहेको थियौँ है। र आज आएर फेरि हिजो अचानक हामीलाई माथिबाट प्रशासनबाट है आइसी र एसपीले बोलाउनु भएको थियो र सँगै डिएमसँग पनि बात हुँदाखेरि उहाँहरूको आदेशअनुसार चाहिँ है हामीले यो धरना चाहिँ उठाएका छौँ। किन भन्दाखेरि अहिले माध्यमिक नानीहरूको माध्यमिक इक्जाम चलिरहेको छ र त्यो माध्यमिकलाई कुनै पनि एउटा नानीहरूको हामी पनि भविष्यसँग खेलबाड नगर्ने हिसाबले नै आज हामीले सही सल्लाह लिएर चाहिँ आज हामीले फेरि यो धरना केही दिनको लागि स्थगित गरेका छौँ। र फेरि पनि हामीले यही पक्ष बार बार हामी के कुरा गरिरहेको छौँ भन्दाखेरि तपाईँहरूको हामी यो जुन एउटा लेप्चा जातिमा सङ्कट आएको छ है, अन्यलता देखिरहेको छ, त्यसमा हामीले कसैलाई पनि पक्ष लिएर कसैको पक्ष नलिकन हामी एउटा सिङ्गो एउटा लेप्चा, हामी एउटा मनभित्रबाट एउटा लेप्चा जाति भएर चाहिँ हामीले एक आपसको मतभेदलाई भुलेर एकअर्कामा टेबलमा आएर उनीहरूको जुन एउटा उयो छ त्यो नेगोसिएट होस् भन्ने चाहेको मात्रै हौँ हामीले है। र यसलाई हामीले जति सक्दो हामी पहल गर्नेको लागि चाहिँ हामीले यो धरनाहरू पनि हामीले प्रदर्शन गरिरहेको छौँ। र फेरि पनि भविष्यभन्दा पनि यो अनिश्चितकाल हामीले एक दुई दिनको लागि स्थगित गरेका छौँ र हामी यो फेरि नानीहरूको जस्तो एक्जाम सकिन्छ त्यस्तै चाहिँ हामी फेरि यो धरना सुरु गर्नेछौँ। यदि यो बिचमा पनि धरना यो जुन एउटा नानीहरूको इक्जाम छ है, त्यो बिचमा पनि नानीहरूले के भन्छ उहाँ माथि हाई लेभलको जो लिडरहरू हुनुहुन्छ उहाँहरू मिल्नु चाहेमा हामी यसलाई पनि एउटा सहमतमा ल्याउने हामी कोसिस चाहिँ गर्दैछौँ। चाहिँ अब जुन हामी यो ग्यापमा हामी त्यसै बसिरहँदैनौँ है, हामीलाई पनि मनभित्र लागिरहेको छ। हामी यो क्योङमुमा जति पनि एउटा दुःख लाग्दो घटना भइरहेको छ, तलमाथि हामी एकअर्कामा दुश्मनीको भावना जस्तो भएर बसिरहनु हामी सक्दैनौँ पनि। त्यसले गर्दाखेरि हामी यो जति 7-8 दिन जुन एउटा ग्याप छ त्यो बिचमा हामी एउटा माथिको लिडरहरूसँग पनि बसेर बात गर्ने एउटा हामी कोसिस चाहिँ हामी गर्दैछौँ र हामी पहल पनि गर्ने जमर्को गरिरहेका छौँ हामीले। हामीले तपाईँहरूलाई अब यो जुन एउटा 7 दिनभित्रमा उहाँहरूले जति पनि यो हामी नेगोसिएट गर्ने जमर्को गर्नेछौँ, यदि उहाँहरूले यो पहलमा पनि मानेन भने हामी यो विषयमा हामी चुप लागेर बसिसक्दैनौँ। किनभने हामीले धरना त हामीले जारी राखिसकेका छौँ र अहिले हामीले प्रशासन है जुन एउटा कानुनभन्दा माथि चाहिँ कुनै ठुलो कुरो छैन, तर हामी त्यो कानुनलाई पनि सिरोपर गरेर चाहिँ आज हामीले यो धरना स्थगित गरेका छौँ। र हामीले यो धरनालाई फेरि पनि यही भित्रमा उहाँहरू यो 7-8 दिनभित्रमा मिल्नु सकेन भने हामी धरना जारी राख्छौँ। धरना पनि यदि मान्नु सकेन र उहाँहरू आउनु सकेन भने हामी अनि के भन्छ हङ्गर स्ट्राइकमा पनि जान तयार छौँ।